साथीहरू नमस्ते, स्वागत छ। धेरै साथीहरूले एउटा प्रोफेसनल युट्युब कसरी क्रिएट गर्ने, युट्युबबाट कसरी आम्दानी गर्न सकिन्छ, भिडियो अपलोड कसरी गर्ने भनेर जिज्ञासा राखिराख्नु भएको छ। त्यो जिज्ञासाको सम्बोधन आजको भिडियोमा मैले गर्नेछु। धेरै साथीहरूको जिज्ञासा यो छ कि युट्युब क्रिएट कसरी गर्न सकिन्छ, अझ भनौँ प्रोफेसनल युट्युब कसरी क्रिएट गर्न सकिन्छ, युट्युबमा भिडियो कसरी राख्ने र सामान्य युट्युब र प्रोफेसनल युट्युबमा के भिन्नता छ, के डिफ्रेन्स छ भनेर सोधिराख्नु भएको छ। आज म तपाईँलाई उदाहरणको सहित तपाईँलाई मैले स्क्रिनमा देखाउनेछु र स्क्रिनमा कसरी युट्युबलाई क्रिएट गर्न सकिन्छ, युट्युबका सेटिङहरू के कस्ता छन्, के कस्ता सेटिङहरू मिलाउने भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिनेछु। र पछिल्लो समय युट्युब भनेको डिजिटल प्रविधिको युगमा युट्युब भनेको एउटा आम्दानी गर्ने एउटा स्रोत हो। धेरै साथीहरूको युट्युब एकाउन्ट छ, युट्युब छ, युट्युबबाट आम्दानी गरिरहनु भएको छ। लाग्न सक्छ धेरैले महिनामा मासिक रूपमा लाखौँ आम्दानी युट्युबबाट गरिरहनु भएको छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, युट्युबले कसरी पैसा दिन्छ भन्ने लाग्न सक्छ। अब त्यसको लागि तपाईँले आफूले पनि युट्युब क्रिएट गरेर आफ्ना भएको क्षमता ज्ञान सिपको भिडियोहरू युट्युबमा अपलोड गरेर तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ कुन विधामा हुनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, त्यो विधा अन्तर्गतको तपाईँले भिडियो युट्युबमा राख्नुपर्ने हुन्छ। जस्तो तपाईँ टिचिङ पेसामा हुनुहुन्छ भने तपाईँ म्याथ विषयको टिचिङ गर्नुहुन्छ भने म्याथको हिसाबहरू सोलुसन गरेर तपाईँले त्यस्ता खालका भिडियोहरू युट्युबमा राख्न सक्नुहुन्छ। तपाईँ यदि मेडिकल सेक्टरको हुनुहुन्छ भने मेडिकल्ली इन्फर्मेसन दिएर तपाईँले त्यस्ता खालका भिडियोहरू युट्युबमा राख्न सक्नुहुन्छ। या तपाईँ भ्लगिङ बनाउन चाहनुहुन्छ भने अथवा तपाईँ गाउँघरमा भ्लगिङ हुनुहुन्छ भने त्यस्ता खालका भ्लगिङ भिडियोहरू पनि राख्न सक्नुहुन्छ। या तपाईँ घरमा हुनुहुन्छ भने घरमा भएका कुकिङका भिडियोहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि ट्राभल गर्नुहुन्छ भने तपाईँले त्यस्ता खालका राख्न सक्नुहुन्छ। या तपाईँ कुनै मेकानिकल सामानहरू युज गर्नुहुन्छ भने ती मेकानिकल सामानहरू कसरी युज गर्ने भनेर पनि तपाईँले त्यसको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। भिडियोका कन्टेन्ट धेरै छन् र कुन कन्टेन्टबाट नेपालमा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँलाई मैले जानकारी आगामी दिनमा दिउँला। तर आज मैले तपाईँलाई सामान्य जानकारी युट्युब कसरी क्रिएट गर्न सकिन्छ अनि प्रोफेसनल युट्युब कसरी क्रिएट गर्ने, युट्युबमा मिलाउनु पर्ने सेटिङहरू के कस्ता छन्, भिडियो अपलोड कसरी गर्ने भन्ने विषयमा तपाईँले मैले जानकारी दिनेछु। र पछिल्लो समय तपाईँ यो बुझ्नुहोस् कि युट्युब क्रिएट गर्नका लागि, प्रोफेसनल युट्युब क्रिएट गर्नका लागि तपाईँलाई र हामीलाई सबैलाई एउटा जिमेल एकाउन्ट आवश्यक पर्छ। जिमेल एकाउन्ट आवश्यक पर्छ। थाहा छ जिमेल एकाउन्ट भनेको प्राय धेरै साथीहरूले जिमेल एकाउन्ट खोल्नु भएको छ, तपाईँले पनि जिमेल एकाउन्ट खोल्नु भएको छ होला। तर अब तपाईँले नयाँ युट्युबमा जर्नी गर्न चाहनुहुन्छ, एउटा यात्रा गर्न चाहनुहुन्छ युट्युबमा, युट्युबबाट राम्रो आम्दानी गर्ने सोच बनाउनु भएको छ भने तपाईँले अब त्यो पुरानो जिमेललाई बिर्सिदिनुहोस्। पुरानो जिमेल के थियो भन्ने कुरा बिर्सिदिनुहोस्। युट्युबले नयाँ चिज मन पराउँछ, त्यसैले तपाईँले नयाँ जिमेल आइडी क्रिएट गर्नुहोस् र जिमेल आइडी क्रिएट गरिसकेपछि तपाईँले एउटा प्रोफेसनल युट्युब क्रिएट गर्नुपर्ने हुन्छ। कसरी प्रोफेसनल युट्युब क्रिएट गर्न सकिन्छ भनेर आज म तपाईँलाई मैले जानकारी यो भिडियोमा दिनेछु। अब ढिला नगरी लागौँ यो स्क्रिनतर्फ। स्क्रिनतर्फ लाग्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। र ढिला नगरी लागौँ अब भने हामी आजको यो विषयवस्तुतर्फ लागौँ, स्क्रिनतर्फ। ल साथीहरू, अब चाहिँ हामी यो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर स्क्रिन। मैले भनेको थिएँ युट्युब क्रिएट गर्नका लागि सबैभन्दा सुरुमा हामीलाई चाहिँ यहाँ जिमेल क्रिएट गर्न जरुरी छ। जिमेल क्रिएट गर्दैछौँ। त्यसका लागि के गर्ने त भन्दा हामी क्रोम ब्राउजर ओपन गर्ने। क्रोम ब्राउजर ओपन गर्छु अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि मैले यहाँ के गर्नुपर्ने हुन्छ, जिमेल आइडी क्रिएट गर्दैछु। जिमेल आइडी क्रिएट गर्दैछु। अब यहाँ चाहिँ मलाई एकजना मिसले जिमेल आइडी नभएर जिमेल आइडी सँगसँगै युट्युब पनि क्रिएट गरिदिनु पर्यो, एउटा प्रोफेसनल युट्युब क्रिएट गरिदिनु पर्यो भनेर मलाई जिम्मा दिनुभएको थियो। म उहाँको जिमेल, उहाँको चाहिँ युट्युब क्रिएट गरिदिँदैछु। कसरी एउटा प्रोफेसनल युट्युब क्रिएट गर्ने भनेर तपाईँलाई पनि सिकाउँछु, सँगसँगै मैले उहाँको काम पनि गरिदिँदैछु। क्रिएट एकाउन्टमा गएर तपाईँले ओपन गर्नुपर्ने हुन्छ अनि पर्सनल युज भन्ने आउँछ, त्यहाँ गएर क्लिक गर्नु होला। के का लागि हो, म यहाँ चाहिँ नाम लेखिदिँदैछु, उहाँको नाम नभए पनि युट्युब आइडीको नाम लेख्दा हुन्छ। अतीतको डायरी, अतीतको डायरी नामको उहाँ युट्युब च्यानल क्रिएट गर्दै हुनुहुन्छ। अनि डायरी, डायरी यति लेख्दा हुन्छ। अनि नेक्स्ट गर्ने। अनि उहाँ मेल फिमेल के हो त्यो कुरा खुलाउने, फिमेल हुनुहुन्छ। अनि उहाँको उमेर कति भयो भन्दा उहाँको डेट अफ बर्थ कति हो के हो त्यो लेख्नुपर्ने हुन्छ। बेसिक इन्फर्मेसन तपाईँले यहाँ दिनुपर्ने हुन्छ। 2000, उहाँ चाहिँ 2002 अनि त्यस पछाडि फेब्रुअरीमा उहाँ चाहिँ कति भन्दा 17, 17। अनि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। यति इन्फर्मेसन यहाँ दिइसकेपछि, बेसिक इन्फर्मेसन तपाईँले यहाँ दिइसकेपछि अब नेक्स्ट गर्नु पर्यो। अनि यहाँ चाहिँ जिमेल आइडी तपाईँले भनेको छ, तिनवटा अप्सन हेर्न सक्नुहुन्छ। डायरी अतीतको@gmail.com यो राख्दा पनि हुन्छ, अतीतको डायरी@gmail.com कुन चाहिँ तपाईँ चुज गर्नुहुन्छ, या तपाईँ यी दुईवटा मध्ये मन नपराएर तपाईँले अर्को आफैले क्रिएट गर्न चाहनुहुन्छ भने तेस्रो अप्सन क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो दोस्रो अप्सन अतीतको डायरी@gmail.com क्रिएट गर्छु। यसलाई ओपन गर्दा हुन्छ, यसलाई चाहिँ टिक लगाएर नेक्स्ट गर्ने। यति भयो भने अब तपाईँले हामीले यहाँ पासवर्ड कन्फर्म गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ मैले यहाँ केही राखेँ, ल पासवर्ड केही राखेँ, मैले पासवर्ड राखिसकेँ। अब राखिसकेपछि के गर्ने भन्दा यसलाई नेक्स्ट गरिदिने, पासवर्डलाई मैले नेक्स्ट गरिदिने, पासवर्ड नबिर्सने, नेक्स्ट गरिदिने। अब यहाँ के भन्छ भन्दा तपाईँले अगाडि यहाँ जे इमेल जिमेल आइडी तपाईँले क्रिएट गर्नुभएको थियो त्यो जिमेल आइडीको एड्रेस लेख्नुहोस् भनेको छ। यहाँ मैले राखेको थिएँ अतीतको डायरी, अतीतको डायरी, अतीतको डायरी@gmail.com हो, दिइराख्ने अनि यसलाई नेक्स्ट गरिदिने। अब के भन्छ, जिमेल आइडी क्रिएट भइसक्यो। अब यहाँ मोबाइल नम्बर कुनै कुनै बेला तपाईँले यहाँ मोबाइल नम्बर मागेर कोड पनि पठाउँछ जिमेल आइडी क्रिएट गर्दाखेरि, र त्यो बेला पठाएन भने तपाईँलाई युट्युब क्रिएट गर्दाखेरि चाहिँ कोड अनिवार्य माग्छ है। यति कुरा भयो। ल हेर्नुहोस्, अब हामीले नयाँ जिमेल आइडी क्रिएट गरिसक्यौँ। अब नयाँ जिमेल आइडी क्रिएट भइसकेपछि अब हाम्रो काम के हुन्छ भन्दा युट्युबको काम हुन्छ। यो त जिमेल आइडी भयो, अब हाम्रो काम सुरु हुन्छ। प्रोफेसनल युट्युब कसरी क्रिएट गर्ने भन्ने काम चाहिँ अब हाम्रो सुरु हुन्छ। त्यसको लागि के गर्ने, अब यो क्रोम ब्राउजरकै युट्युब बटनमा जाने, युट्युब सर्च गर्ने, youtube.com, youtube.com search गर्ने अनि ओपन गर्ने, अनि युट्युब बटनमा जाने। अब यहाँ चाहिँ सिधै तपाईँले यहाँ साइन इन भनेको छ, माथि कुनातिर यहाँ देख्न सक्नुहुन्छ, साइन इनमा क्लिक गर्ने। साइन इनमा क्लिक गरिसकेपछि अब यहाँ खुल्दैछ, तपाईँको यहाँ खोलिसक्यो है, यहाँ लगइन भइसक्यो, नभए यहाँ क्रिएट गर्नु मिल्थ्यो। अब तपाईँको चाहिँ यहाँ क्रिएट अ च्यानल भनेको छ, यहाँ त्यहाँ क्लिक गर्ने, बुझ्नुभयो? ल ठिक छ। अब यहाँ बेसिक इन्फर्मेसन तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। बेसिक इन्फर्मेसनहरू अतीतको डायरी भनेर यहाँ दिएको छ। अब यहाँ च्यानल क्रिएट गर्नका लागि माथि यहाँ सिलेक्ट पिक्चर भनेको छ, भनेको प्रोफाइल भनेको यो चाहिँ प्रोफाइल हामीले दिँदैछौँ। यहाँ मैले यहाँ प्रोफाइल भनेको अझ हाम्रो भाषामा बुझौँ कि अब यो लोगो भनेको च्यानलको लोगो के राख्न चाहनुहुन्छ भनेर त्यस्तो खालको कुरा गरेको हो। यहाँ लोगो चाहिँ यस्तो छ, मैले यहाँ रेडी गरेर राखेको छु लोगो। ल अब यसलाई चाहिँ थोरै क्रप गरेर मिलाउन सकिने स्थिति हुन्छ, थोरै यसलाई चाहिँ मिलाउन सकिन्छ है। ल अझै भएन, यसलाई मिलाउन सकिन्छ। यसलाई मिलाउनु पर्ने हुन्छ थोरै चाहिँ। ल अझै मिलाउनु पर्यो भने यति भए पुग्छ। ल मैले डन गरिदिएँ, रोटेट पनि गर्न मिल्छ तर मैले डन गरिदिएँ। अब अतीतको डायरीको नाम राख्न के छ, च्यानलको नाम अतीतको डायरी नै राख्न चाहनुहुन्छ कि अरू केही छ भने अतीतको डायरी नै ठिक छ, मैले यहीँ राखेँ। अनि यहाँ ह्यान्डल भनेको छ, यो ह्यान्डल भनेको के हो भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो पनि एउटा च्यानलको नाम दर्शाउने हो, पछि सर्च गर्दाखेरि छिटो भेटियोस् भनेर यो राखिएको हो। अब चाहिँ च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट च्यानल भनेको छ, हामीले ओपन गर्छौँ, क्रिएट गर्छौँ हामीले चाहिँ। अब क्रिएट हुन्छ, वेट गर्नुहोस्, प्रोसेसिङमा छ। अब च्यानल क्रिएट भयो, च्यानल क्रिएट भयो। अब हामीले केही थोरै बेसिक केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। तपाईँलाई मैले क्रमशः जानकारी दिनेछु। म्यानेज भिडियोमा गएर तपाईँले सेटिङ मिलाए पनि हुन्छ र सुरुमा चाहिँ हामीले कस्टमाइज च्यानलमा जान्छौँ। कस्टमाइज च्यानलमा गएर हामीले केही चाहिँ थोरै बेसिक कुराहरू हामीले यहाँ चाहिँ सेटिङ दिँदैछौँ। अब यहाँ कन्टिन्यू गर्छौँ। अब यो माथिको भनेको यो भनेको छ, यो चाहिँ ब्यानर भनेको युट्युबको ब्यानर के राख्न चाहनुहुन्छ भनेको छ। ब्यानर पनि रेडी छ, त्यो राख्दा हुन्छ। ब्यानर रेडी छ, त्यो राख्दा हुन्छ तपाईँले। ल ब्यानर पनि राखेँ मैले। अब यहाँ आइडी, यहाँ मैले भनेको यो प्रोफाइल होइन, अथवा हामीले यसलाई लोगो भन्छौँ, प्रोफाइल यो मैले अगाडि दिइसकेको थिएँ, यो आइसकेको छ माथि यहाँ। ओके, यो माथि आइसकेको छ। अनि त्यसपछि अतीतको डायरी च्यानल नेम भयो, अनि हेडलाइन्स ह्यान्डल्स यो भइहाल्यो। अनि डिस्क्रिप्सनमा के लेख्न चाहनुहुन्छ त्यो तपाईँले लेख्ने हो, जस्तै welcome to my channel होइन, सपोर्ट सब्सक्राइब भनेर जस्तो लेख्ने हो। मैले यहाँ के के लेख्ने भनेर मैले यहाँ रेडी गरेर राखेको छु, त्यसलाई मैले सिधै लगेर यहाँ राखिदिनेवाला छु। त्यो तपाईँले याद गर्नुहोला, मैले सिधै यहाँ लगेर राखिदिनेवाला छु। अनि मैले यहाँ चाहिँ लेखेर ल्याएको छु यहाँ। ल, मैले सिधै यहाँ पेस्ट गरिदिएँ, यति भयो भने पुग्छ। अब यसको काम के हो भन्नुहुन्छ भने यसले पछि च्यानललाई ग्रो हुन एकदम ठुलो भरपुर सहयोग गर्छ, त्यो हिसाबले यो राखिएको हो है। यसको बारेमा अरू पनि फाइदाहरू छन्। अब यहाँ च्यानलको युआरएल भयो, यहाँ चाहिँ पहिले नै छँदैछ, बाँकी लिङ्कहरू राख्नु छ भने यहाँ राख्ने, अनि यहाँ इमेलहरू राख्ने, यहाँ चाहिँ छँदैछ। अतीतको डायरी, अतीतको डायरी, अतीतको डायरी, अतीतको डायरी @gmail.com, यति राख्ने, यति राख्ने। त्यस पछाडि चाहिँ अब यति राखेर यहाँ हामीले यहाँ पब्लिक भन्ने हुन्छ, हामीले पब्लिक गरिदिने, पब्लिक बटनमा गएर पब्लिक गरिदिने। अझै मिलाउनु पर्ने कुराहरू धेरै छ यहाँ। होम ट्याबमा जाने, होम ट्याबमा गएर के भनेको छ यहाँ होम ट्याबमा हेर्ने। यहाँ चाहिँ भिडियो राखिसकेपछि मिलाउनु पर्ने सेटिङहरू यहाँ धेरै छन्। अझ यहाँ सुरुमा तपाईँले मैले यो जानकारी दिँदैछु। अब यहाँ यो चाहिँ पछि भिडियो राखिसकेपछि मिलाउनु पर्ने कुराहरू कसलाई हाइलाइट गर्न सकिन्छ भनेर मिलाउनु पर्ने कुरा हो। ल, यति छ। यो भयो हाम्रो चाहिँ यो कस्टमाइज च्यानलको सेटिङ। अब हामीले म्यानेज भिडियोमा जान्छौँ। म्यानेज भिडियोमा जानुभन्दा पहिला म्यानेज भिडियोमा जान्छौँ, कन्टिन्यू युट्युब स्टुडियो, युट्युब स्टुडियोमा छौँ हामी अहिले। युट्युब स्टुडियोमा हामीले यो ड्यासबोर्ड मिलाउनु पर्ने केही पनि छैन यहाँ। अब त्यस पछाडि चाहिँ हामीले यहाँ अब च्यानलको अरू अरू सेटिङ पनि मिलाउनु पर्ने हुन्छ, प्रोफेसनल कसरी बनाउने भनेर। तर त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले यहाँ अब च्यानलको सेटिङ मिलाउँदैछौँ। सेटिङमा जाने चाहिँ हामीले अहिले त्यो यो चाहिँ इन्कम होइन, इन्कम कसरी गर्न सकिन्छ भन्दा अहिले यहाँ डलर राख्दा पनि हुन्छ, ठिक छ। यसलाई चाहिँ हामीले अब यति गऱ्यौँ। अनि त्यस पछाडि हामी अब यहाँ बेसिक इन्फर्मेसन जान्छौँ। कन्ट्री कुन छ भन्दा अब पहिला नेपालमा अथोरिटी थिएन, अहिले चाहिँ अथोरिटी नेपालमा छ, त्यो हिसाबले नेपाल राख्न सक्छौँ। नेपाल अप्सन यहाँ हामी खोज्दैछौँ, नेपाल भेटियो। अब यहाँ किवर्डहरू के राख्न सक्छौँ भन्दा अब यो च्यानलको नाम अतीतको डायरी हो, अतीतको डायरी राख्ने। त्यस पछाडि अरू अरू अब यसमा चाहिँ अब स्टोरीहरू हुन्छन्, यसमा चाहिँ अब हरेक कुराहरू पढिनेछ, त्यो भएर चाहिँ अब यो चाहिँ नेपालको हो होइन। यस्ता यस्ता तपाईँले के वर्ड सर्च गर्दा तपाईँको च्यानल भेटियोस् त्यो कोडहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यति भइसकेपछि यो राखिसकेपछि किवर्ड राखिसकेपछि हामीले सेभ गर्नुपर्ने हुन्छ, सेभ गर्छौँ। र अझै यहाँ सेटिङ मिलाउनु पर्ने धेरै कुराहरू छन् यहाँ। अब तपाईँलाई मैले विस्तृत रूपमा जानकारी दिँदैछु। अब यो एडभान्स सेटिङमा जाने, एडभान्स सेटिङमा गएर अब यहाँ चाहिँ भनिएको छ यहाँ अब यो तपाईँको कस्तो खालको यो बालबालिका सम्बन्धी भिडियो बनाउनुहुन्छ भने यस गर्नुहुन्छ, नत्र होइन भन्नुहुन्छ, नभए तपाईँले अब त्यहाँ पछि चुज गर्नलाई चाहिँ यहाँ तेस्रो अप्सन तपाईँले क्लिक गर्नुहोला। अनि त्यस पछाडि अब यहाँ फिगरमा जानुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यहाँ एउटा इनेबल भइसकेको छ, एउटा यो स्टेप 1 इनेबल भइसकेको छ, स्टेप 2 र स्टेप 3 इनेबल भएको छैन। यो स्टेप 2 चाहिँ तपाईँले अब एउटा भिडियो हाल्न बित्तिकै इनेबल हुन्छ। स्टेप 3 चाहिँ तपाईँको यो युट्युबले भेरिफाई गर्ने कुरा हो। युट्युबले भेरिफाई गर्छ। भेरिफाई भनेको तपाईँको यो एडसट दिनका लागि अथवा मोनिटाइजका लागि यो इनेबल भए अप्सन यो तिनको स्टेप 3 को चाहिँ भेरिफाई भएन भने अथवा इनेबल भएन भने तपाईँको च्यानल मोनिटाइज हुँदैन। यो कसरी इनेबल गर्न सकिन्छ भन्दा तिनवटा भिडियो तपाईँले आफ्नै भिडियो तिनवटा राख्नुपर्ने हुन्छ, अनि इनेबल युट्युबले तपाईँको च्यानललाई गरिदिन्छ। अब अपलोड सिस्टम भन्छ, यहाँ धेरै कुराहरू छन् यहाँ चाहिँ। अब यसलाई चाहिँ प्राइभेट नै गर्नु होला, अनि पछि पब्लिक गर्दाखेरि चाहिँ पछि तपाईँले अप्सन पब्लिकमा गएर क्लिक गर्न सक्नुहुन्छ। अब एडभान्स सेटिङको यहाँ दिएको छ तपाईँको क्याटेगोरी के हो, के सम्बन्धी तपाईँ चाहिँ भिडियो राख्ने हो, अतीतको डायरीमा तपाईँले के सम्बन्धी राख्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। ट्राभल सम्बन्धी हो कि स्पोर्ट्स सम्बन्धी हो कि साइन्स टेक्नोलोजी सम्बन्धी हो कि अब यो एनिमल सम्बन्धी हो कि यो पिपुल्स भ्लगिङ सम्बन्धी हो कि के सम्बन्धी, न्युज पोलिटिक्स हो कि म्युजिक हो कि अब यो टिप्सहरू सम्बन्धी वाट यस्तो सम्बन्धी हो कि यो लाइफ यो शैली सम्बन्धी हो कि अनि यो गेमिङको हो कि फिल्मी हो कि इन्टरटेनमेन्ट हो कि के हो त, एजुकेसनल कमेडी अथवा के हो त भनेर तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ अनिवार्य तपाईँले चुज गर्नुपर्ने हुन्छ। यो चुज भएन भने तपाईँको च्यानल हुँदैन। मैले चाहिँ यहाँ यो पिपुल भ्लगमा चुज गर्छु किनभने यहाँ भ्लगिङहरू पनि आउनेछन् र त्यस हिसाबले हुन्छ। र त्यसपछि अब तपाईँको ल्याङ्ग्वेज के प्रयोग हुन्छ, त्यहाँ भिडियोमा कुन ल्याङ्ग्वेज प्रयोग हुन्छ भन्दा अब यहाँ नेपाली ल्याङ्ग्वेज प्रयोग हुन्छ, त्यसैले नेपाली नै सर्च गर्नु, नेपाली नै ओपन गर्नुपर्ने हुन्छ। नेपाली कहाँ छ, नेपाली तपाईँले राख्नुपर्ने हुन्छ, नेपाली। अनि त्यस पछाडि टाइटल ल्याङ्ग्वेज के हुन्छ भन्दा अब हामीले कहिले इङ्ग्लिस कहिले नेपाली नै हुन्छ, त्यो भएर मैले यहाँ ओपन मैले चाहिँ यहाँ सिलेक्ट गरिनँ, अब सेभ गरिदिने। अझै धेरै कुराहरू छन् यहाँ सेटिङ मिलाउनु पर्ने कुराहरू। अब हामी जान्छौँ, यसमा जान्छौँ। अब यो यसमा केही पनि छैन, यसमा केही पनि छैन। अब यहाँ मिलाउनु पर्ने कुराहरू धेरै छैन। अब यो चाहिँ कुनै अपशब्दहरू प्रयोग गरिएका छन् भने त्यस्ता कमेन्टहरूलाई होल्ड गर्नका लागि होल्डमा क्लिक गर्नुपर्छ, होइन भने सबै अललाई चाहिँ अनलाइन क्लिक गरिदिनुपर्छ। अब अहिले चाहिँ युट्युब रुल्स अलिक कडा भएको कारणले गर्दा त्यो हामीले अप्सन यहाँ होल्ड नराखे पनि युट्युबले त्यस्ता कमेन्टहरूलाई सो गर्दैन। अनि त्यस पछाडि बाँकी अपशब्दहरू, त्यस्ता नराम्रा शब्दहरूलाई चाहिँ कस्ता शब्दहरू तपाईँले ब्लक गर्न चाहनुहुन्छ त्यस्ता शब्दहरू यहाँ राखेर ब्लक गर्न सकिन्छ, त्यस्ता शब्दहरूलाई नदेखाउन सकिन्छ। यति कुरा छ। अब चाहिँ भिडियो अपलोड कसरी गर्ने भनेर तपाईँलाई मैले जानकारी दिँदैछु। ल, अब भिडियो अपलोड कसरी गर्न सकिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। अहिलेसम्म हेर्दा यो च्यानल जस्तो देखियो छैन। अब चाहिँ भिडियो अपलोड कसरी गर्ने, यहाँ माथिको प्लस पोइन्टमा गएर तपाईँले अपलोड गर्दा हुन्छ पछि चाहिँ है। अब पछि चाहिँ यसो देखाउँदैन, तर अहिले चाहिँ तपाईँको यहाँ क्रिएट भन्ने यहाँ बटन देखाएको छ, त्योमा गए पनि हुन्छ, नभए अब मैले चाहिँ तपाईँलाई सिधै पछि पनि यसरी जानु होला भनेर क्रिएटमा क्लिक गर्नु होला माथि प्लस पोइन्टमा। अनि तपाईँ अहिले चाहिँ अपलोड भिडियोमा जानु होला। अपलोड भिडियोमा गएपछि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नका लागि यो सेलेक्ट फाइल भन्ने भयो, अनि त्यहाँ गएर कुन फाइलमा छ भिडियो, यो भिडियो हो, मैले ओपन गरेँ। अनि त्यस पछाडि सेलेक्ट गरिसकेपछि अब यहाँ टाइटल लेख्नुपर्ने हुन्छ है, टाइटल लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ अब खास गरी एउटा कथा भएको हिसाबले यसलाई चाहिँ केही लेख्न सकिन्छ, केही नेपाली प्रेम कथा होइन, अब तपाईँले एउटा लेख्दा हुन्छ प्रेम कथा, कथा एपिसोड 1 हो, एपिसोड 1 लेख्दा हुन्छ। यति लेख्नुभयो भने पुग्छ। अब यहाँ थम्बनेल छ भने थम्बनेल राख्नु होला यहाँ। अब यो प्लेलिस्ट पनि बनाउन सकिन्छ। अब पछि थम्बनेल छ भने थम्बनेल राख्ने। अब यो बालबालिकाको लागि हो भने बालबालिकामा ओके यो एस थिच्ने, होइन भने नो थिचिदिने। अनि त्यस पछाडि अब यहाँ नेक्स्ट गरिदिने। नेक्स्ट गर्दाखेरि तपाईँको भिडियो कुनै रिलेटेड छ कि के छ, कुनैमा सो गर्न चाहनुहुन्छ के छ त्यो हेर्ने। अब युट्युब चेक हुन्छ तपाईँको, यहाँ कपिराइट लाग्ने छ भने अहिले देखाइहाल्छ, तर पब्लिक गर्नु परेन, त्यस्ता भिडियो राख्न मिल्दैन कपिराइट लाग्ने भिडियोहरू। तपाईँको आफ्नै भिडियो हो भने कपिराइट नन देखाउँछ, त्यस्तो भिडियो राख्न मिल्छ। अब मैले सिधै चाहिँ के गरेँ भन्दा पब्लिक गरेर मैले चाहिँ अब यसलाई उ गर्न सक्छु, पब्लिक गर्न सक्छु। यति भयो भने तपाईँको च्यानल एउटा प्रोफेसनल च्यानल बन्छ। अर्को कुरा तपाईँ के जान्नुहोस् भन्दाखेरि युट्युबमा सम्भवतः आफ्नै भिडियो हुनुपर्ने हुन्छ। अरूको भिडियोहरू तपाईँले एडिट बिक्सन गरेर राख्नुभयो भने त्यस्ता भिडियोहरूलाई युट्युबले मान्य दिँदैन है। अनि युट्युबबाट राम्रो आम्दानी गर्न सकिन्छ, तर तपाईँ कुन सेक्टरमा काम गर्न सक्नुहुन्छ, कुन सेक्टरमा तपाईँको क्षमता हो, त्यो सेक्टरका भिडियोहरू राख्नुहोला। भ्लगिङ बनाउन चाहनुहुन्छ भने भ्लगिङ मात्रै राख्नुहोला, अनि एजुकेसन सम्बन्धी भने एजुकेसन मात्रै, न्युज पोलिटिक्स सम्बन्धी न्युज मात्रै राख्नुहोला। त्यो गर्दाखेरि तपाईँको युट्युब ग्रो हुने सम्भावना अझै धेरै हुन्छ। आजको भिडियोमा मैले तपाईँलाई सामान्य युट्युब, प्रोफेसनल युट्युब कसरी क्रिएट गर्न सकिन्छ, भिडियो अपलोड कसरी गर्ने र आधारभूत सेटिङहरू कसरी मिलाउन सकिन्छ भनेर तपाईँलाई मैले जानकारी गराएँ। आगामी दिनमा युट्युब सम्बन्धीका केही समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर थप भिडियो लिएर आउने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्ते।